यहाँ लेखेको होला नि त।
आमा यहाँ चतराधाममा आउनुभएको कति वर्ष भन्नु?
यहाँ भेट्दैन खाता।
झन् 67 सालमा भन्दैछु, 67 सालमा
67 सालमा भनेपछि 12 वर्ष भयो।
भयो कि भएन कुन त
ए
के भन्नु, भनेर के भन्नु,
आमा, किराँतेश्वर महादेवको मन्दिर त अब बनेन नि, अब यो कसरी अब बनाउने यसलाई? कसरी बनाउने किराँतेश्वर महादेवको?
कसरी बनाउने अब त तिमीहरूले जान्नुहोस्। हामीले भोलि अस्तार हिँड्ने बेला भइसक्यो, कसरी बनाउँछ के गर्छ के जान्नु, थाहा पाउँदैन। डाँडापौडीमा घाम पुगेकोलाई सोधेर मिल्छ?
आमाले पनि 2 लाख रुपियाँ दिनुभएको रहेछ आमा, होइन?
कहाँको दिन्छु 2 लाख, कहाँ पाएर दिन्छु 2 लाख?
यो घन्टी अनि त्रिशूल अनि त्यहाँ दिएको नगद 1 लाख
1,11,000 दिँदैछु मैले अस्ति चाहिँ पुराणमा।
अनि यो घन्टीहरू
यी घन्टीले मेरो त भन्दा यी घन्टी बिहा त्यो त्रिशुल त्यो ढुइँ ढुइँ बजाउने त्यो चम्मर किन जम्मा गर्नु पर्यो?
त्यही त नि। ती जम्मा गरेर 2 लाख भन्दा धेर भएन
केही गर्नु पर्दैन, त्यो नगर्नु। त्यही यसो त्यो कागज दिँदा नि कहाँ गाडी मागेर पैसा के गर्छस् भन्छन् कि यी यसो गरे भन्ने देखाउने मात्रै हो।
नगर्नु।
अब भिक्षा माग्दा नि हो त्यसरी देखाउने मात्रै हो। त्यहाँ ती गन्ती किन गर्नु पर्यो काम नपाएर?
आमा हजुर के के भनेर चिन्नु पर्यो आमालाई?
सत्यानन्द सरस्वती भनेर।
सत्यानन्द सरस्वती आमा।
हजुर, यहाँको चाहिँ यहाँ
ए हजुर,
अनि अझ तिमीहरूलाई उहाँ उनीहरूले भनेनन् र आज आमा हिजो मरिन्, पोहोर मरिन् सासु, अहिले आए आँसु भयो।
आश्रमवासी नै हो।
यसो बुझ्न आएको नि आमा हामी, के रहेछ यहाँ, किन बनेन छ किराँतेश्वर महादेवको मन्दिर भनेर नि आमा।
यस्ता झारखण्डलाई सोधेर नि हुन्छ? ऊ रामबाबालाई सोध्नु पऱ्यो, उनीहरूलाई सोध्नु पऱ्यो, यिनीहरू भर्खर आएका बिचरा उनीहरू के एका यता यहाँका चाहिँ के के अरे
यो खोजेर भेटाएको दस्तावेजहरू, यो यसको इन्स्ट्रुमेन्ट यहाँ छ, बजेट यसको।
यिनीहरू त भर्खर यसो आएका छन्, देखा देखै गर्छन्, केही भन्नु हुँदैन।
यो चतरामा चाहिँ नबन्नुको कारण यहाँ चतराका मान्छे उस्ता हो नि त आमा।
कुन छ के जान्नु अब, तिमीहरू जान्नु, हामी जान्नु। किन बोल्दैन, किन गर्दैन,
अब यहाँ त राष्ट्रपति आउँछन्, मन्त्री आउँछन्, ठुला ठुला मान्छे आउँछन् त आमा,
आयो भने जाति भन्छ नि।
अनि उनीहरूलाई पनि यसो भन्नु पर्थ्यो होला नि त होइन आमा?
अब त्यो म जान्दिनँ।
यहाँ आश्रमबाट पो केही कुरा नपुगेको हो कि?
यो मन्दिर बनायो भनेको कि एउटा त्यो केटाकेटी चाहिने यसो मलाई कहाँ हालिस् पैसा भन्छ नि म भिक्षामा होइन, अनि यसरी दिएँ भनेर देखाउनु पऱ्यो नि होइन। त्यो मात्रै यहाँ गन्ती घन्टा सन्टा यी नाना पाखण्ड गराउने 1 लाख जति पुगेको छ। अनि कहाँ त्यो गन्ती गरेर त्यो सहिन्छ? त्यो के पैसा उठाउने गन्ती हो र? किन गन्ती गर्नु पर्यो?
ठिकै हो आमा। कति वर्ष पुग्नु आमा?
86 साल कि म 86 साल भएर 3 गते जन्मेको अरे।
86 साल, 94 लाग्नु भएछ
अब हिँड्ने बेला भइसक्यो, धन्न भगवान्ले राखेको छन्।
होइन आमा? तगडै हुनुहुन्छ अहिले।
के हो तगडा छु, तगडै छैन।